हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, I hope हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि फेरि अब ढिलो नगरिकन तपाईँहरू माझ फेरि आज हामी चाहिँ बसै लिएर आइरहेको छौँ है। 2013 मोडलको फुल्ली कन्डिसनमा 35 सिटे बस हामीले लिएर आएको छौँ। अनि यसमा पनि तपाईँहरूलाई चाहिँ डिस्काउन्ट, राम्रो डिस्काउन्ट दिन्छु है म। मेरो युट्युब फ्यामिली, मेरो युट्युब सब्सक्राइबर अनि मेरो टिकटक र युट्युबमा चाहिँ सब्सक्राइब गरेको साथीहरूलाई चाहिँ एकदम फुल्ली डिस्काउन्ट, मैले आफूले सक्ने डिस्काउन्ट चाहिँ म एकदम दिनेछु है। त्यही नै हो साथीहरू। अब यो गाडी तपाईँहरूलाई देखाउँछु। गाडी देखाएपछि गाडीमा के कस्तो कुराहरू छ त्यो पनि हेरौँ। अनि त्यो हेरिसकेपछि बल्ल हामी गाडीको विषयमा कुरा गर्नेछौँ है त। ल साथीहरू, तपाईँहरूलाई 2013 मोडलको एउटा बस भनेको थिएँ होइन र, यहाँ तिनवटा बस देख्न सक्नुहुन्छ। यो तपाईँहरूले छानी छानी लान सक्नुभयो। यो चाहिँ तपाईँको 2013 मोडलको 2015 यो 32 सिटे गाडी रहेको छ है। बाहिरबाट तपाईँहरूलाई हामी सरर देखाउँदैछौँ अनि भित्रको फेरि तपाईँहरूलाई भित्र पनि गएर हामी देखाउनेछौँ होइन। यो चाहिँ तपाईँले झुक्किनु होला, फेरि 15-12 टाटा भनेर लेखेको छ। यो टाटा चाहिँ होइन, यो नि 2015को आइसरै हो। र यस्तो किसिमको बस रहेको छ। अलि घामले गर्दाखेरि अलि राम्रो चाहिँ नआउला, त्यही पनि तपाईँहरूलाई म सरर देखाउने कोसिस गर्नेछु। यो तिनवटा गाडीमध्ये तपाईँहरूले छानी छानी लान सक्नुभयो। तिनवटा बस हामीसँग एकै ठाउँमा छ है। यो चाहिँ अहिले तपाईँहरूलाई हामीले तिनवटा मात्रै देखाएको छौँ, अझ योभन्दा बढी गाडीहरू पनि छ, तर फरक ठाउँमा छ क्या। यो चाहिँ बाहिरबाट देखेको बढी हो। अब तपाईँहरूलाई हामी भित्र देखाउनेछौँ। ल, भित्र यो किसिमको रहेको छ। यता चाहिँ अब यो क्याबिन भनौँ, क्याबिन त यहाँ छैन, यो खुल्ला क्याबिन हो। अनि यसमा तपाईँको यहाँ ड्राइभिङ सिट रहेको छ भने यो चाहिँ बरन्ट रहेको छ र यतापट्टि पनि सिट रहेको छ। अनि भित्रको यस्तो देख्न सक्नुहुनेछ। अनि सर यता सिटको कुरा गर्नु पर्दाखेरि यो सिटहरू चाहिँ तपाईँको 32 सिटमा रहेको, बेलुकमा दर्ता चाहिँ 32 सिट रहेको छ है। अब पछाडि 6 सिट रहेको छ, त्यहाँ 2 seat, 8 seat, 10 seat, 12 seat, 14 seat, 16, 18, 20 होइन। त्यसपछि यहाँ 22, 24, 26, 28, 30, यो 30 सिट मजाले देख्न सक्नुभयो। त्यसपछि आएर यो सिट 32, अनि त्यसपछि गएर अब यो ड्राइभिङ सिट शुद्ध गर्दा 33, अनि यता पनि अर्को 2जना बस्न मिल्यो 35, अनि यता 2, 4, 2 3 जना गर्दाखेरि 36, 37, 38, 38, 39जना चाहिँ इजी बस्न सकिन्छ। क्याबिनको भाग यो रहेको छ। गाडी एकदम तपाईँको फुल कन्डिसनमा रहेको छ है। यो गुड्दा गुड्दै गरेको अवस्थामा हामीसँग चाहिँ आइपुगेको छ यो तिनटै गाडी। यो तिनवटा गाडी मध्ये पनि तपाईँहरूले छानी छानी लिन सक्नुहुनेछ। गाडीमा त्यस्तो खर्च गर्नुपर्ने खासै त्यस्तो केही छैन। अब यो गाडीलाई अलिकति नयाँ बनाउन चाहनुभयो भने चाहिँ यो तलको यो कार्पेट जस्तो हुन्छ नि, कार्पेट जस्तो हल्का चेन्ज गर्नुभयो भने अलिकति नयाँ पनि देखिएला, नत्र यतिकै चलाउनु पनि सकियो, त्यस्तो केही फरक पर्दैन। अनि अलिकति यो सिटको खोलहरू अब हाल्नुभयो भने त गाडी भित्रबाट नयाँ हुन्छ, बाहिरबाट अब डेन्ट पेन्ट यदि तपाईँहरूले इच्छा अनुसार गर्छु चलाउँछु भन्नको लागि पनि भयो। अनि यो बसहरू चाहिँ तपाईँको कस्तो रहेको छ भने, यो बस अहिले हामीले तपाईँहरूलाई तिनवटा मात्रै बस देखाइरहेको छौँ। यहाँ तिनवटा बस छ यो ठाउँमा भने, अर्को ठाउँमा एउटा छ, अनि अर्को चाहिँ रुटमा गुड्दै गरेको छ। एउटा 2015 मोडलको लगभग 40 सिटे गाडी रहेको छ, त्यो दाङ टु काठमाडौँ चल्ने भइहाल्यो। अनि अर्को छ फेरि तपाईँको बयलबासदेखि काठमाडौँ, त्यो पनि नाइट बस रहेको छ। त्यो चाहिँ दुईवटा छ है, 2022 मोडलको हो त्यो। त्यो दुइटै उठाउनुहुन्छ भने तपाईँहरूले लगभग लगभग 85 लाखमै तपाईँहरूले पाउनुहुनेछ। अनि होइन एउटा मात्रै उठाउँछु भन्नुहुन्छ भने चाहिँ लगभग लगभग तपाईँलाई 42-43 लाख जस्तो पर्न आउनेछ। त्यही नै हो साथीहरू। अनि अर्को कुरा साथीहरू, यो जुन गाडी छ यो गाडीमा तपाईँहरूलाई फुल्ली डिस्काउन्ट मिल्नेछ है। तपाईँहरूले युट्युबमा पनि चाहिँ सब्सक्राइब गरेको हुनु पऱ्यो र मेरो टिकटक आइडी सान नेपाल, युट्युब पनि सान नेपाल भनेको छ, टिकटक पनि सान नेपाल भनेको छ, त्यसमा यदि फलो गर्नुभएको छ भने तपाईँहरूलाई स्पेसल डिस्काउन्ट त्यो पनि मेरो तर्फबाट हुनेछ है। त्यो साथीहरू, अब यसमा गर्नुपर्ने यो फोल्डिङ सिट नै रहेको छ है। यो तपाईँको यहाँनिर रहेको छ यो फोल्डिङ स्विचको सिस्टमहरू। बसेर म तपाईँहरूलाई देखाउनेछु फोल्डिङ हुन्छ कि हुँदैन होइन। अब यो चाहिँ खासमा भन्नुपर्दा फोल्डिङ बिग्रिसकेको छ क्या हो यार। यो फोल्डिङ सिट होइन रहेछ, किनभने यो लोकल रुटमा चल्ने भएको भएर फोल्डिङ चाहिँ रहेनछ है साथीहरू। गाडी चाहिँ राम्रो छ। यो म अग्लो मान्छेलाई पनि ट्र्याक्क बस्नलाई कम्फर्टेबलै छ है, त्यस्तो छैन। अब फोल्डिङै जस्तो त हुँदैन होइन, यो लोकल रुटहरूमा चलाउनको लागि दिएको गाडी छ। अनि यो गाडीहरू, यो तिनटै गाडीहरू चाहिँ कस्तो छ भने यो अफरोड अलिकति पहाडको लागि चल्नको लागि, किनभने यो अहिले अफरोडमै चलेको गाडी हो र पहाडमै चल्नको लागि चाहिँ यो गाडी रहेको छ। यो जम्मा दुई सापटे गाडी हो, तपाईँहरूले जुनसुकै ठाउँमा लान सक्नुभयो। अनि अर्को कुरा, अब कतिपय अब यसलाई रुटमै हालेर चलाउँछु भनेर भन्नुहुन्छ भने पनि रुटमै हालेर चलाउनु पनि सक्नुभयो। होइन म रुटमा हाल्दिनँ, चाहिँ स्कुलको लागि पनि म युज गर्छु भनेर भन्नुहुन्छ भने स्कुलको लागि पनि एकदम बेस्ट छ है यो गाडी। स्कुलको लागि पनि तपाईँहरूले चलाउन सक्नुभयो र रुटमा पनि तपाईँहरूले कुदाउन सक्नुभयो। अलिकति पहाड अफरोडतिर चाहिँ कुदाउँछु भन्नुभयो भने तपाईँले मस्त कुदाउन सक्नुभयो, सम्मबाट पनि कुदाउन सक्नुभयो। तर स्पेसली यो गाडीहरू जति पनि छ यो चाहिँ पहाडतिर कुदेकै गाडी रहेको छ। अब यसको तपाईँहरूलाई यो गाडीको मैले देखाएँ, अब अर्को एउटा गाडीको देखाउँछु है। अब टायरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ टायरहरू चाहिँ अब यो छैन भन्नुपर्छ होइन। एउटा उता भित्रपट्टिको टायर चाहिँ ठिक छ, गोटी देख्न सक्नुहुन्छ। यो बाहिरको टायर चाहिँ अलिक तक्लो तक्लो भइसकेको छ। टायरहरू चाहिँ त्यति राम्रो भनेको ठिकठाकै छ। अब यतापट्टिको अगाडिको टायरको कुरा गर्नु पर्दाखेरि राम्रै छ, रिसोलिङ टायर हो। अनि अब हेडलाइटहरू यताउति अरू बाँकी कुराहरू चाहिँ सब ठिकठाकै छ है। ल यो चाहिँ तपाईँहरूलाई यताबाट देखाएको दृश्य। यो गोड्दा गोड्दै गरेको अवस्थामा लिएर आएको गाडी हो। यसमा गाडीको यतापट्टि पनि रिसोलिङ राम्रै छ टायर। गाडीको अब इन्जिनहरू के कस्तो छ, गियरबक्सहरू के कस्तो छ भनेर त्यसमा चाहिँ ढुक्क हुनुभयो हुन्छ, एकदम तपाईँहरूले कन्डिसनमै पाउनुहुनेछ। के खाँदा खाँदै गरेको अवस्थामा आएको गाडी हो हामीसँग। अब यो अर्को गाडी रहेको छ है। यो चाहिँ तपाईँहरूले बाहिरबाट चाहिँ टाटाको लुक्स देखाउन सक्नुहुन्छ भने भित्र चाहिँ तपाईँको यस्तो रहेको छ। यो सबै गाडीहरू 32 सिटे नै हो। बिलोमा 32 सिट रहेको छ भने ल हेर्नुहोस् यस्तो किसिमको रहेको छ है। ल अब यहाँ सामान राख्नको लागि पनि तपाईँहरूलाई व्यवस्था गरिएको छ। सिटहरू यही हो। यो सिटहरू, यो सिट खोलहरू चाहिँ तपाईँहरूले एकचोटि टिलिक्क पारेर नयाँ कभर मात्रै हालिदिनु भयो भने यहाँ त नयाँ भइहाल्छ। यो त नयाँ भइहाल्छ। यत्तिकै पनि तपाईँहरूले राम्रै देखिरहनु भएको छ होइन। अब यो किनभने यिनीहरू अब पुरा पुरानो छ, त्यसमाथि मैलो पनि भइसकेको छ नि त। अब एकचोटि यो सिट कभर सर्लक्क हालेर खर्च गरिदिनु भने गाडी टिलिक्क नयाँ भएर निक्लिन्छ। अब यो यसको कुरा गर्नुहुन्छ, यो तलको यो जुन छ यो पनि बलियो छ है। यो बडी नै यहीँ ल्याएर लोकल बनाएको हो, त्यो भएको भएर एकदम बलियो तपाईँहरूले पाउनुहुनेछ। ल यो अगाडिको दृश्य तपाईँहरूलाई देखाउँदैछु। अगाडि यस्तो किसिमको रहेको छ। ल हेर्नुहोस्, तिनटै गाडी आइसर रहेको छ। फेरि त यहाँ यो गाडीमा अगाडि सुरुमा त्यो टाटा देखाएको थियो नि, त्यो होइन है। यो चाहिँ 2013 मोडलको, यो तिनटै गाडी 2013 मोडलको रहेको छ। यसमा तपाईँले ब्याङ्क फाइनेन्सको सुविधा चाहिँ छैन, तपाईँहरूले क्यास लानुपर्ने हुन्छ। क्यास तपाईँहरूलाई हामी एकदम मिलाएर नै दिनेछौँ। अब हामी अर्को गाडीतर्फ जान्छौँ। अर्को गाडी चाहिँ अब ढोका खोल्न नमिल्ने अवस्थामा चाहिँ यसरी नै जोडेर राखेको छ है। यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले, जोडेर राखेको छ। अब यसरी त्यसको पनि सिटहरू त राम्रो नै छ। पर्छ म यहाँभित्र छिर्न मिलेर त्यो सिसा खोल्न मिल्यो भने म त्यहाँबाट देखाउने छु। फोहोर रहेछ कि यार सिटहरू सबै। यो खोल्न अलिक गाह्रो छ, यो खोल्न अलिक गाह्रो छ।
ल यो सिटहरू राम्रो रहेको छ। अनि साथीहरू अब यो गाडी कसरी लिने, कसरी लिन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई कन्फ्युज हुनसक्छ होइन। मैले तल नम्बर दिएको छु, त्यो नम्बरमा फोन गरेर यो गाडीको बारेमा डिटेलमा बुझ्न सक्नुहुनेछ। एउटा गाडी मात्रै उठाउनु पनि सक्नुभयो र तिनटै गाडी लान्छु भन्नुहुन्छ भने तिनटै गाडी पनि लान सक्नुभयो। तिनटै गाडी लानेलाई चाहिँ स्पेसल अझ धेरै डिस्काउन्ट हामी दिनेछौँ तपाईँहरूलाई। ल साथीहरू यो दुईवटा तपाईँहरूलाई देखाएँ मैले, एउटा यो, एउटा यो, दुईवटा देखाएँ। अब यो अर्को रह्यो तिनवटा। अनि अब यो पनि यो सेम रुटमै चलेको गाडीहरू हुन्। अनि बाहिरबाट तपाईँहरूले लुक्स हेर्नुहुन्छ भने डेन्टिङ पेन्टिङ केही गर्नु नपर्ने खालको गाडी छ है। ल यो त तपाईँले केही गर्नु पर्दैन क्या, यस्तो दामी छ नि, पेन्ट पनि तपाईँहरूले गर्नु पर्दैन क्या, टायर पनि दामी रहेछ ल यो गाडीमा त यार। यहाँ अलिकति यस्तो यस्तो छ होइन, यसमा त नयाँ टायर छ यार, नयाँ भनेको त्यस्तो नयाँ भनेको पुरै नयाँ चाहिँ होइन, जस तपाईँहरूले गुडाउन मिल्ने खालको टायर रहेको छ। अब पेन्टको कुरा गर्नुहुन्छ भने एकदम गजब पेन्ट छ है। अगाडिको टायर पनि तपाईँहरूले ल नयाँ टायर रहेछ, ल यसमा नयाँ टायर रहेछ, नयाँ टायर रिसोलिङ गरेको छैन तर हाफगोटी भइसकेको छ होइन। दुई सापटे गाडी हो। अब यता भित्र चाहिँ म छिर्न मिल्दैन। यता नि पछाडिको टायरहरू तपाईँहरूले यो जस यो गाडी लिनुहुन्छ भने चाहिँ यसमा चाहिँ टायरहरू एकदम राम्रो छ। अनि यसमा पनि नयाँ टायर चाहिँ हाफगोटी भइसकेको छ, उतापट्टि रिसोलिङ टायर छ। यो गाडीको चाहिँ टायर तपाईँहरूले नयाँ पाउनुहुनेछ, नयाँ नयाँ जस्तै हाफगोटी। यो अरू गाडीमा चाहिँ तपाईँहरूले यो गाडी पनि ठिकठाकै छ, अलिकति उति गर्नुपर्ने हुन्छ। यसमा नि ठिकठाकै छ है, रिसोलिङ टायरहरू छ। यो गाडीको चाहिँ मूल्य चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूलाई जम्मा 12 लाख रुपियाँ राखिएको छ है यो तिनटै गाडीको मूल्य। अब यो तिनटै तपाईँहरूले यदि लान चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अझ मिलाएर पाउनुहुनेछ। तर गाडी 2013 मोडलको हो, गाडी फुल कन्डिसनमा रहेको छ। 12 लाख रुपियाँमा पनि तपाईँहरूले मलाई फलो गर्नुभएको छ टिकटकमा र युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने यो गाडीहरू मात्र तपाईँहरूको लागि हामी एकदम बार्गेनिङ नगर्ने हिसाबमा तपाईँहरूलाई हामी 10 लाखमा उपलब्ध गराउनेछौँ। त्यही हो साथीहरू, यो तिनटै गाडी तपाईँहरूले देखिहाल्नुभयो। अब यसमध्येबाट तपाईँहरूले आएर छानेर चलाएर अनि जुन चाहिँ राम्रो छ त्यो तपाईँहरूले उठाउन सक्नुहुन्छ। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र युट्युबमा कमेन्ट, सब्सक्राइब र टिकटकमा चाहिँ फलो गर्न नबिर्सिनु होला। यदि फलो गर्नुभएको छ भने तपाईँहरूलाई अझ स्पेसल डिस्काउन्ट पाउनुहुनेछ। हस् त, त्यति भन्दै आजलाई बाबाई, फेरि हामी छिटो भेट्नेछौँ।